कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो र यो दृश्य 2082 असार 15 गतेको हो र क्षणभरमै यति ठूलो पानी आयो कि सानो एरियामा पनि भलबाढी आयो। खोल्चाभरि पानी जमेको तपाई दृश्य देख्न सक्नुहुन्छ। माटोसहित लेदो बगाएर ल्याएको छ। यो सामान्य दृश्य लाग्छ किनभने बर्खा सुरु भइसकेको छ। तर कृषकहरूले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि कृषि गरेर मात्रै हुँदैन, खेतीबालीलाई आफ्नो सन्तान, आफ्नो परिवार, आफ्नो बच्चा जस्तै ख्याल गरेनौँ भने खेतीमा सफलता मिल्न असम्भव छ। त्यही भएर विशेष गरी यो बर्खाको बेलामा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ खेती गर्दै हुनुहुन्छ र सफल बन्न चाहनुहुन्छ भने तपाईलाई म एउटा आग्रह के गर्छु भने सम्भव भएसम्म प्रत्येक दिन आफ्नो खेतीपातीमा धाउनुहोला। किनभने हाम्रो भनाइ पनि छ, बुढापाकाले भन्छन्, चलन चल्तीको कुरा जस्तो लाग्छ तर यथार्थ पनि हो। घोकन्त विद्या धाउन्त खेती भनिन्छ। धाएको खेती राम्रो हुन्छ, घोकेको विद्याबाट जानिन्छ भनिन्छ। त्यस्तै दिनदिनै सम्भव भएसम्म नभयो भने दिन बिराएर खेतीमा धाउनु होला। खेतमा चाहिँ पानी जमेको हुनसक्छ, कान्लो लडेको हुनसक्छ, जिमा लागेको हुनसक्ला, या चाहिँ कतै मुसाले प्वाल पारेर चाहिँ धान खेती लगाएको ठाउँमा समस्या होला, अन्य तरकारी बाली मकै खेतीमा पनि क्षति पुगेको होला, विभिन्न खालका समस्या होलान्, रोग किराहरू होलान्। त्यो हामीले निगरानी गर्नुपर्छ, जबकि एक दुई दिन बिराएर बालीमा हामीले धाउनुपर्छ। र खोला छेउमा यदि खेतीपाती छ भने त्यहाँ चाहिँ बाढी पस्न सक्ने सम्भावना हुन्छ। त्यसमा चाहिँ केही रुखहरू बुट्यानहरू ल्याएर चाहिँ अवरोध पुर्याएर बालीमा छिर्न सक्छ। सम्भव भएसम्म सानोतिनो बाढी चाहिँ नछिरोस्। ठुलै बाढी आयो, प्रकोप आयो भने त हाम्रो बहसमा छैन, तर यी कुराहरूमा एकदम ध्यान दिनुपर्छ। र उग्रेको बेलामा चाहिँ हामीले भिटामिन विषादीहरू चाहिँ स्प्रे गर्नुपर्छ। अब एक दुई घन्टा चाहिँ पानी पर्दैन भन्ने जुन सङ्केत देखिन्छ त्यतिखेर मात्रै, नत्र अन्धाधुन्दा तपाईँले स्प्रे गर्नुभयो भने लगानी मात्रै डुब्छ। खेतीपातीमा धाउँदा, यात्रा गर्दा चाहिँ हामीले ध्यान दिनुपर्छ। मौसमको अवस्था बारेमा पनि जानकारी लिनु पर्यो।